उहाँ नया पार्टीको, म पुरानो पार्टीको।
हजुर हजुर,
हामी यो गाउँमा जसले जिते पनि, उसले जिते पनि, मैले जिते पनि
विकास चाहिँ दुवैजनाले गर्नु पर्यो।
हामी दुइटै अब दुइटै जान त पाउन्न, एउटाले गर्दा अब हामी अब मिल्दो साथै छौँ, ठिकै छ। जसले जिते पनि के अब जित्नु त पर्ने हो, अब के गर्ने जनताको अब हेरौँ के भन्छन्।
अर्को फेरा जित्न परेन,
अब छिर्न त दुइटा छिर्न पाइएन, अब दुइटामा एउटा छिरियो,
अर्को फेरा जित्नु पर्यो। सुन्नु न,
अब यहाँ तपाईँकै सिन छ यार, के चाहिँ अन्त जानु पर्छ ऊ यहाँ जानु जानु।
उहाँहरूले त पहिले पनि अब अनुभव गरिसक्नु भयो नि त संसदमा बसेर।
तपाईँ दुईजना त अब त्यहाँ त सिन छ एउटा एकछिन हानौँ त।
अब जनता सबै उहाँको पछि लागेको छ है।
बाटो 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 है।
उहाँ नयाँ पार्टीको हुनुहुन्छ, उम्मेदवार हुनुहुन्छ, जनता जति सबै उहाँपट्टि लागिसकेको छ।
ठिकै छ। अब उहाँले जित्नुहुन्छ, म हारौँला, अब के गर्ने, जनताको विश्वास हो।
देश सबैको, जनता होइन, देश सबैको, देश सबैको, सबै मिलेर निर्माण गर्नुपर्छ, त्यो सबैको सबै मिलेर विकास गर्नुपर्छ।
हो, सबै मिलेर गर्ने हो। अहिले नयाँ पार्टीलाई दिए पनि ठिकै छ।
अब सुन्नु न, उहाँले जितेर उहाँले मात्रै देश विकास गर्ने हो भने तपाईँ कि नेपालको नागरिक होइन?
अब हामीले त्यो बेलामा अलिक गर्न सकिएन, पहिला अब जनताले चान्स दिएका हुन्, अब त्यो बेलामा अलिकति नगरेपछि अर्कोलाई पनि हेर्न सक्छन्। अब जनताको भरोसा हो।
सुन्नु न, अब जनताले त अब जसलाई मन लाग्छ त्यसैलाई हाल्छ, जो राम्रो छ। हजुरले राम्रो काम गर्नु पऱ्यो नि त,
राम्रो गरेको हाम्रो अब यो सानो सानो सिट थोरै सिट आएको थियो, अब माथिबाट काम गर्न दिएनन्, त्यसले गर्दाखेरि हो।
सिटको कुरा होइन। अब तपाईँ देशको विकास गर्छु भनेर निस्किसक्नु भएपछि
हो, आउन
काम गर्नुपर्छ है।
ल ल ल।
काम देश सबैको हो, काम गर्नुपर्छ। म जेनजी यता छु है, उहाँ हाम्रो पुरानो नेता हुनुहुन्छ। त्यो जेनजीको खुट्टा भाँच्दाखेरि पनि नेताको केही वास्तै छैन त
अब त्यो प्रधानमन्त्रीले अलिकति उ गर्नुपर्ने गरी गरेनन्, अब के गर्ने, हामी त्यो बेलामा सरकारमा थिएनौँ, अब हामी विपक्षमा थियौँ, त्यस्तो अवस्था थियो।
हो।
हो,
अनि अब एकचोटि नेता भएर उठिसकेपछि जेनजीहरूको लागि केही गर्नुपर्छ भन्ने योजना बनाउनु भएको छैन?
जेनजीहरू अब हामीले जित्यौँ भने, हाम्रो पार्टीले जित्यो भने जेनजीहरूलाई यहीँ रोजगार दिने, यहीँ व्यवस्था गर्ने, जुन घाइते छन् तिनको उपचार खर्च, अब खानापिनाको लागि सुविधा, रासन पानीको उपचार खर्च पनि गर्ने व्यवस्था,
रासन पानी मुख्य गरेर हामीलाई चाहिँ रोजगार मिल्नु पर्यो, राम्रो हुनु पर्यो,
रोजगार अब त्यो सन्चो भएपछि, यो खुट्टा सन्चो भएपछि अरू कसैको हात चल्दैन, कसैको खुट्टा चल्दैन, कोहीको कुम्बर चल्दैन, कोहीको टाउको चल्दैन, अब यस्तै यस्तै छन्।
हाम्रो आधारभूत आवश्यकताहरू राम्रो छ। सुन्नु न, अब यहाँ नेताको देशको झोले नेताहरूको कारणले गर्दाखेरि सबै युवा जति विदेशिन परेको छ।
हो।
अब ती विदेशीका युवाहरूलाई के गर्ने?
अब विदेशीकालाई अब यहीँ रोजगारको कल कारखाना उद्योग खोलेर अब बल्ल अलिकति सचेतना पस्यो, जेनजीले गर्दाखेरि त्यो बेलामा पसेन।
अब भन,
अब तिनलाई बोलाएर यहीँ अब रोजगार खोलेर तिनीहरूलाई अब आफ्नो पढाइ अनुसारको सिप अनुसारको काम लगाउने
सिप अनुसारको होइन। सुन्नु न, अब उहाँ कुरा मात्रै गर्नुहुन्छ, किनकि उहाँ नेता नै त्यस्तो खालको हो, भनेको काम मान्दैन, जनताले भनेको काम मान्दैन है।
बोलाएर।
उहाँ मान्छे नै त्यस्तो हुनुहुन्छ, किनकि अब जेनजीको यत्रो खुट्टा भाँचिसक्दाखेरि अनि त्यसपछि यत्रो देशमा यत्रो घटना घटिसकेपछि देशलाई अब राम्रो बनाउने यस्तै नेताहरूले त नि अब भ्रष्टाचार गर्दै हिँड्छ है। देशमा कति के अरे चेलीबेटी बेचबिखन हुन्छ, कति उसहरू मर्छ। अस्ति भर्खर जेनजी आन्दोलन भयो। अब
मान्छेको कति काम छ, घर दैलो गर्नु छ, चुनाव लगाइसक्यो, अनि यस्तो ढिलो गरेर अनि काम भ्याइन्छ।
नेताका भेला पारेर हाम्रो पार्टीमा प्रवेश गराउने चाहिँ निदो गरिसकेको।
ल है, उता हेर्नु त।
के भन्नु, त्यही भन्नु। हेर्नु त्यहाँ नेताजीको कुरो सुन्दा पनि अब पार्टीको चिन्ता चाहिँ मलाई नहोला, तपाईँलाई भन्दा बढी चिन्ता छ नि मलाई, हाम्रो पार्टीले जित्दिए हुन्थ्यो भन्ने। त्यही भएर हतार हतार आउँदै थिएँ, ठ्याक्क बाटोमा 5-7 जना युवा भेटिहाल्यो। तिनीहरूलाई हाम्रो पार्टीमा प्रवेश गर्नु निदो गरिसकेको छु, बरु जाम हिँड्नुहोस्, घर दैलो कार्यक्रममा फेरि ढिलो हुन्छ, ल हिँड्नुहोस्।
ओके, नहल्लेको हुन्छ।
यही हो।
हो।
अब चाहिँ तपाईँले
पहिला पहिला धुनाले अगाडि होइन कि अगाडि ल धुवा हाल्नु भयो
अगाडि होइन केही छैन, अब हुन्छ। तपाईँ चाहिँ अब चाहिँ यसो यहाँ आएर ल अब दुई चार ठाउँ चाहिँ घुमियो, राम्रै चाहिँ ऊ आएछ प्रतिक्रिया होइन। अब चाहिँ तल चाहिँ हाम्रो
है
बाको घरमा जानु पऱ्यो, त्यहाँ जानु पऱ्यो। ल त्यहाँ गएपछि लगभग
पहिलाको वडा अध्यक्ष कहाँ जानु पर्यो भन्नु?
हो त्यहाँ जानु पर्ने भनेपछि यहाँ उभिएर भन्नु है।
है।
मुनि भाइ ल रोनी भाइ ल ल ल
ल बाटो हो मान्छे।
ल नेताजी, अब यी दुई चारवटा गाउँ घुमियो, सर्लक्क घुम्दाखेरि प्रतिक्रिया राम्रै आएको छ। अब यो गाउँ झन् हाम्रै गाउँ हो, ती वडा अध्यक्ष पनि हाम्रै मान्छे हुन्। अब त्यहाँ गएर सुरु गरेपछि आधा उधी मान्छे ती वडा अध्यक्षले बटुलिहाल्छन्, आधा आधी मान्छे हामीले कसो नपट्याइएला र ल जाम।
ए ल ल ल, राम्रो काम गर्यो, जाउँ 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 जाउँ।
लिने।